के छ कि कुरा म के भनेछु कि त सिल्भर जुब्ली मनाइरहेछ कि पगडा, ए पगडा के शिक्षा कस्तो दिइहालोस् म भनेछु कि विदेशमा जानुको मन नलगाइदियोस्, यही देशमा केही गर्नको लागि लगाइदियोस्। म हाम्रो तरफ से भनेछु happy silver jubilee, golden jubilee मनाउने म आइहाल्छु। राम सर यस्तै खालको ज्ञान दिनु भनिहाल्नुको छ कि म शुभकामना दिएछु। हाम्रो नानीहरू फुल जस्तै हुन्, चरा जस्तै हुन्, कमलो मन छ। सिल्भर जुब्ली मनाइरहँदा न्यू प्यागोडाले यी कमलो मनहरूलाई सृजनशील बनाउन सकोस् र हाम्रा नानीहरू फुल जस्तै, चराहरू जस्तै। यो चराले कहिले कसैलाई गाली गर्दैन, यो चराले कहिले मान्छे जस्तो खुट्टा तान्दैन र गाली नै गर्दैन। साँच्चै भन्यो भने मान्छेले जस्तो कसैले कसैलाई सराप्दैन, बरु मिठो गीत गाइदिन्छ र भन्छ, ए मान्छे हो उठ जाग, जिन्दगी धेरै लामो छ, नसुत। बिहानै हाम्रो ढिकीको, हाम्रो झ्यालको छेउमा आँपको बोटमा लुक्दै छिप्दै अनि लिचीको बोटमा आएर यी चराहरूले गीत गाउँदै हाम्रो नानीहरूलाई जगाउँछन्। हाम्री आमाहरू, हाम्रो काकीहरू घाँस दाउरा गर्ने, पहाडको कुरो गर्ने हो भने उकाली, ओह्राली, देउराली, चौतारी, भन्ज्याङहरूमा ढिकी जाँतो गर्दै घाँस दाउरा गर्दै गर्दा यी चराहरूले गीत गाउँछन्। म आज तिनै चराहरू सुनाउँछु। हाम्रो गायिका अन्जु गौतमलाई देखेपछि एउटा सायरी पनि गर्न मन लाग्यो। अब गीत गाउने पालो तिम्रो, अब गीत गाउने पालो तिम्रो, स्वरमा स्वर मिलाउने पालो तिम्रो, यो धनकुटेलाई नपछ्याउनु पछ्याएपछि आँखा झिम्काउने पालो कसको? तिम्रो। यस। अब एउटा चरा सुनाउ। पहिले नानीहरूले मिठो गरी सुन्ने है। नानीहरू बिहानै उठेनन् भने यी चराहरू सुन्नै पाउँदैनन्, ताजा ताजा हावा खानै पाउँदैनन्। जो बिहान सुत्छ नि ती अल्छी हुनुको कारण छ, यी चराहरू पाउँदैनन्, तिनले त्यो मिठो हावा पाउँदैनन्। त्यो बिहानै कराउने एउटा चरा सुनाउँदैछु। यो बिहानै कराउने चरा हो। ताली त बजाउनुहोस् यार। ससुरालीमा गयो भने सालीलाई ए साली भनिरहनु पर्दैन, साली छेउमा आइहाल्छिन्। कलाकारलाई ताली भएन भने लामो गर्दै गर्दैनन्, बुझ्नुहोस्। एक त म बिरामी छु, त्यसमाथि थप तपाईँले ताली बजाउनु भएन भने सत्य। नेपालमा 885 प्रजातिका चरा पाइन्छन्। चराले आँधी, हुरी, तुफान, भुइँचालो आउन आँटेको पनि थाहा दिन्छ, सर्प आइरहेको, बाघ भालु आइरहेको पनि थाहा दिन्छ। ऋतु परिवर्तन हुँदै गरेको, पानी पर्दै गरेको, अब बाली नाली परिवर्तन हुन आँटो भन्ने पनि जानकारी दिन्छ। तर हामी चरालाई यति मजाकमा उडाइदिन्छौँ। चराबाट हामीले धेरै सिक्नु थियो, अझै सिक्नु छ। एउटा चराको कथा छ। दुईटी आमा रहेछन् सत्ययुगमा। जेठीको छोरी रहेछ, कान्छीको छोरा रहेछ। कान्छीले भनिछिन् दुईटै सन्तान बगाइदेऊ। दुईटै सन्तान, जेठीले त साँच्चै आफ्नो सन्तान बगाएकी रहेछन्, कान्छीले चाहिँ गुन्टा मात्रै बगाएकी रहेछन्। अनि त्यो जब उनी खोला आफ्नो सन्तान बगिसकेपछि खोज्न थालिन्, खोज्दै खोज्दै गइन्, कहिले पाइनन्। उनी मरिसकेपछि धोबीचरी बनेर जन्म लिएकी हुन् रे। आज पनि खोला खोलामा यो धोबीचरी पाइन्छ, तर कतिखेर भन्नुहुन्छ भने हिउँद लागेपछि। यो धोबीचरीले कसरी कराउँछ म सुनाउन लागिरहेको छु। धोबीचरी तपाईँले खोला खोलामा देख्नुभएको छ। यो धोबीचरी आफ्नो सन्तान खोज्दैछिन् अहिले पनि।
देख्नुभएको थियो नि हैन? खोइ त ताली। हाम्रो एलपी दाई भन्नुहुन्छ, धनकुटाको डाँडै डाँडा झर्यो देश लाउरे मायालु, बोलाउ भने साइनो छैन खाजा खाना आउरे मायालु। चराले पनि यसरी नै भाका फेर्छन्। अब यहाँ बसन्त लागिसकेपछि सबै मान्छेहरू मायालु हुन्छन्। चराले पनि परबाट आउँदै गरेको बटुवालाई कोहो कोहो भन्दै बोलाउँछ। हामी त्यही बसन्तको एउटा कोइली सुनाउन लागिरहेको छु। धन्यवाद। उकाली ओह्राली देउराली चौतारी भन्ज्याङहरूमा अहिले त हामी सहरमा छौँ। हाम्रा हजुरबा हजुरआमाहरू पहाडबाट झर्दै गर्दा कहिले घाँस दाउरा गर्नु पर्थ्यो, कहिले पँधेरी जानु पर्थ्यो, ढिकी जाँतो गर्नु पर्थ्यो। त्यो बेलामा राति गीत गाउँदै सङ्गिनी भन्दै जाँतो पिन्नु पर्थ्यो, जङ्गलको बाटो हिँड्नु पर्थ्यो। त्यो बेलामा झ्याउकिरीको आवाज कस्तो आउँछ सुन्ने हो? सुन्ने हो? सुन्ने भन्नुहुन्छ भने मात्रै म सुनाउँछु, नत्र भने सुन्ने मन छैन भने गाडी पर्खिरहेछ, इटरीको कार्यक्रममा जानु छ, म त सिधा भन्छु सुन्ने हो। झ्याउकिरी, झ्याउकिरी कसरी कराउँछ? धन्यवाद। अब एकजना धनिया र रामविलास मसँग आउनुभएको छ। उहाँ के भन्नुहुन्छ भने, अरे बापुरा के छ कि दाजु, न्यु पगडा मलाई बोलाउनु भएछ कि मास्टर मास्टरले के भनेछ कि, अरे बापुरा तिम्रो बटिया छैन, हाम्रैमा लगाइदिइहाल्नु, हामी अच्छा अच्छा पढाइदिइहाल्छु। त उसको लागि म भनेको थिएँ, अरे न्यु पगडा तिमी के पढान्छ, त विदेश पठान्छ कि, हामी आएछु चटपटी बेचेछु त हाम्रो जिन्दगी चलाएछु, यो देशका सबसे ठुलो ठुलो स्कुल छैन, ऊ के पढान्छ, विदेश पठाउ पढान्छ, यस्तो पढान्छ पढाउँदैन। म भनेको छु कि न्यु पगडा भनेछ हाम्रो देशमा के गर्छ हो दाजु, यसका लागि म भनेको छु हाम्रो बेटा बेटिया पनि न्यु पगडा पठाइदिइहाल्छु रे। बापरे, ताली बजाउनु। आजकै के छ कि आजकै सबसे बुढा बुढा मान्छे छैन, के भन्छ कि अरे तिमी के काम गर्छ, त म पुजारी बुजारी गरेको थिएँ, जनकपुरमा थिएन, जनकपुर छैन दाजु, तपाईँ बुझ्नु भएको छ, जनकपुर जानु भएछ, अन्त जनकपुरमा पुजारी उजारी काम गरेको थिएँ म। अन्त उसके बादमा वो थिएन धनिया, अन्त धनिया से भेट भएछ, मुलाकात भएछ, त हाम्रो लापु आपु पढेछ, त भन्छ कि बापु मार्छ, अरे म भागेछु, भाग हामी झापामा आएछु। उसके बादमा के गरेछु म, अरे बाब्रे काम त गर्नुपर्छ रे, पापी पेटको सवाल छ, यति नेपालको सब मान्छे अरबमै जान्छ, हामी काम गर्छु, त वेलु बेचेछु, भन्टा बेचेछु, हाम्रो बेटिया बेटिया छैन डाक्टर बनाएछु। म के भनेको छु, हाम्रो सब नेपालको ठुल्ठुलो आदमी छैन विदेश विदेश पठाइदिइहाल्छ कि। त म के भनेको छु कि न्यु पगडा के यो सिल्भर जुब्ली छ, गोल्डन जुब्ली बनाउनु, यो देशमा देश बनाउने खालको छोराछोरी बनाउनु, यो देश बनाउने खालको यो बच्चाहरू पढाउनु, हामी सब मास्टर मास्टरनीको सबको नमस्कार गरेको छु। धन्यवाद। आजलाई यति नै गरेँ। म अलिक बिरामी बिरामी तपाईँलाई मैले भनिरहनै पर्दैन, मेरो आवाजले बताइरहेको छ। नेपालमा 185 भन्दा ज्यादा प्रजातिका चराहरू पाइन्छन्। फिस्टो वर्गका चराहरू 25-30 वटा त फिस्टो वर्गका चराहरू पाइन्छन्। फिस्टो कसरी बोल्छ म सुनाउँछु। यस्तै फुलहरूमै निदाउँछन् यो फिस्टोहरू, उनीहरूले गुण बनाउनै पर्दैन। रात लामो भएको बेलामा आधा रातमै निन्द्रा उनीहरूको खत्तम हुन्छ र त्यो झर्छन्। कसरी कराउँछन् म सुनाउँछु।
अलग अलग एउटै चराले विभिन्न थरी थरीका गर्छन्। म अलिक अस्वस्थ पनि भएको कारणले आजलाई यति गरेँ।